साथीहरु, के तपाईले चाहिँ आफ्नो प्यान कार्ड नम्बर हराउनु भएको छ, बिर्सनु भएको छ, अथवा तपाईले प्यान कार्ड पाएपछि पनि तपाईले हराउनु भएको छ भने अब हामीले मोबाइलबाट प्यान कार्ड नम्बर हामीले कसरी खोज्न सकिन्छ, कसरी निकाल्न सकिन्छ, म तपाईलाई आजको यस भिडियोमा बताउन गइरहेको छु। Hello everyone, welcome back to my Sajilo Guide YouTube channel. तपाईले प्यान कार्ड बनाएर पनि प्यान कार्ड हराउनु भएको छ अथवा प्यान नम्बर तपाईले एकदमै खाँचो छ, छैन, हराउनु भयो बनाएर पनि भने कसरी पत्ता लगाउने म तपाईलाई स्टेप बाई स्टेप सिकाउँछु। एकदमै भिडियो अन्तिमसम्म हेर्नु होला, नत्र बुझ्नुहुने छैन है। फेरि तपाईले भएन भनेर कमेन्ट गर्नुहुन्छ र भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस युट्युब च्यानल सजिलो गाइड युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसको लागि क्रोम ब्राउजरमा आउनु होला, मोबाइलको क्रोम ब्राउजरमा तपाईले अन गरिदिनु होला है। धेरैसँग मोबाइलै हुन्छ। अब यहाँनिर आइआरडी नेपाल भनेर सर्च गरिदिनु होला क्रोममा। यहाँनिर मैले आइआरडी, यो भनेको हाम्रो आन्तरिक राजस्व विभागको हाम्रो यहाँनिर वेबसाइट आउँछ सबभन्दा पहिला। यहाँ ird.gov.np हान्दा पनि भयो, यहाँ जानु होला। अब यो हाम्रो वेबसाइट हो आन्तरिक राजस्व कार्यालयको, तर यहाँनिर त हाम्रो प्यान नम्बर खोज्ने कुनै पनि यहाँनिर कुरा छैन, तर हामीले आइडिया लाउनु पर्ने हुन्छ। अलिकति मुनि जानु होला, मुनि जानु होला, मुनि जानु होला है, मुनि जानु होला, मुनि, सबभन्दा मुनि। सबभन्दा मुनि गइसकेपछि यहाँनिर एउटा कुरा पाउनुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको कर सम्बन्धी जानकारी आवश्यक भएमा भनेर यहाँनिर हामीलाई फोन नम्बर र इमेल दिएको छ। सुझाव, गुनासो तथा उजुरी, टेलिफोन नम्बर, या अब यो इमेलबाट हामीले प्यान कार्डको नम्बर पत्ता लगाउने हो। यो इमेल complain@ird.gov.np है। अब यो इमेललाई तपाईँले लेख्नु होला कपीमा र तपाईँले इमेल खोल्नु होला। मोबाइलको इमेललाई खोलेर कम्पोजमा टच गर्नु होला र तपाईँले यहाँ टुमा COMPLA यो इमेललाई राखिदिनु होला, जस्तो मैले यहाँनिर राखिदिइसकेको छु complain@ird.gov.np यहाँ गरेँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर सब्जेक्ट र कम्पोजमा केही कुराहरू लेख्नुपर्ने हुन्छ। अब यो धेरैजनाले लेख्न आउँदैन, तपाईँले आफ्नो डिटेलहरू राखेर मैले आफ्नो प्यान कार्ड नम्बर हराएँ, मलाई दिनुहोस् भनेर यहाँनिर लेख्ने हो। अब यहाँ लेख्ने पनि तरिका हुन्छ, त्यो कसरी लेख्ने त्यो म तपाईँलाई सरल तरिकाले सिकाइदिन्छु। क्रोममा जानु होला। अब क्रोममा गएर के गर्नुपर्ने हुन्छ, तपाईँले यहाँनिर सर्च गरिदिनु होला टेक्नोकेडी भनेर। यो वेबसाइटमा तपाईँले भेट्न सक्नुहुन्छ के लेख्ने, जुन हाम्रो टेक्नोकेडी च्यानलको आएको यो वेबसाइट रहेको छ, टेक्नोकेडी भने यहाँनिर लेखिदिनु होला। यहाँनिर मैले लेखिदिइसकेको छु, हेर्न सक्नुहुनेछ, टेक्नोकेडी भनेर लेखिदिइसकेको छु है। अब यहाँनिर तपाईँले यो वेबसाइट छ नि, यो टेक्नोकेडी भन्ने यो सुरुमा यहाँ टच गरिदिनु होला। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो माथि सर्चको बटन छ नि, हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई देखाइदिन्छु। यहाँनिर यहाँ माथि सर्चको बटन छ, म तपाईँलाई देखाइदिन्छु। यहाँ माथि सर्चको बटनमा टच गर्नु होला। तपाईँले यहाँ टच गरेर प्यान कार्ड भनेर लेखिदिनु होला। प्यान कार्ड भनेर लेखेर तपाईँले यहाँनिर सर्च गरिदिए। अब प्यान कार्ड लेखेपछि यहाँनिर recover your last PAN number भन्ने एउटा साइट आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो तपाईँको आर्टिकल आउँछ, यहाँ टच गर्नु होला, यहाँ टच गर्नु होला। अब यहाँनिर एडहरू आउँदाखेरि यसलाई क्लोज गरिदिनु होला, एडहरू आउँछ। अब कसरी यहाँनिर हाम्रो प्यान कार्डलाई होइन हामीले रिकभर गर्न सकिन्छ, प्यान नम्बर पत्ता लगाउने, त्यो हामीले यहाँनिर तपाईँले लेखेको हुन्छ। अब यो हामीलाई काम लागेन, अलिकति मुनि जानु होला, अलिकति मुनि जानु होला, अलिकति मुनि जानु होला, अलिकति मुनि, अलिकति मुनि, मुनि, मुनि जानु होला। अब यहाँनिर कपी भन्ने अप्सन भेट्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कपी भन्ने। यो भनेको चाहिँ के हो त, letter format for recovering PAN number. यो कुराहरूलाई तपाईँले इमेलमा पठाउनु पर्ने हुन्छ। तपाईँले नेम, फादर नेम भनेर लेखिराख्नु परेन नि त, डाइरेक्ट यसलाई कपी गरिदिनु होला। यसको डाइरेक्ट लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, तपाईँले ध्यान दिएर हेर्नु है भिडियोलाई, नत्र बुझ्नुहुने छैन। अब यो नेपाली र इङ्ग्लिसमा चाहिँ हाम्रो लेटर हो क्या, इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ, तपाईँले केमा सजिलो लाग्छ यसलाई कपी गरेँ, मैले कपी गरिदिएँ। यो कपी भयो। अब यता आउनु होला यहाँनिर इमेलमा, अब यहाँ पेस्ट गरिदिने है, कपीलाई पेस्ट गरिदिने भयो। ल अब यो सब्जेक्ट भन्ने छ नि, यो सब्जेक्टलाई तपाईँले डिलिट हान्नु होला र माथि राख्नु होला यो सब्जेक्टलाई चाहिँ। र मैले के गरेँ त, यतिलाई मैले व्यक्तिगत प्यान नम्बर पुनः प्राप्त गर्न सहयोगको लागि भनेर यसलाई मैले कपी गरेँ र यहाँ माथि सब्जेक्टमा मैले यसलाई पेस्ट हानिदिएँ होइन। अनि पेस्ट हानेपछि यसलाई मैले डिलिट हानिदिएँ मुनिकोलाई, ध्यान दिएर हेर्नु है। ल अब के भयो भन्दाखेरि यहाँनिर हाम्रो के भयो भन्दाखेरि सब्जेक्टमा व्यक्तिगत प्यान नम्बर पुनः प्राप्त गर्न सहयोगको लागि अनुरोध भयो र मुनि चाहिँ यहाँनिर अघि हामीले कपी गरेको यहाँ पेस्ट गरेको आयो। अब यहाँनिर के छ भन्दाखेरि ध्यान दिएर हेर्नु, to the IRD support team भनेको छ, Dear sir madam, my detail are follow। अब फुल नेम राख्नु होला तपाईँको आफ्नो फुल नेम, नागरिकतामा हेर्दै है, इङ्ग्लिसबाट हो तपाईँले गरे पनि हुन्छ, नेपालीबाट तपाईँले नेपालीबाट गर्नको लागि नेपाली कपी गर्नु होला त्यो वेबसाइटमा गएर। मेरो नाम राखेँ, सिटिजनसिप नम्बर राख्नु होला, नबिगारिकन तपाईँको नागरिकताको नम्बर यहाँनिर। डेट अफ बर्थ राखिदिनु होला तपाईँले चाहिँ इङ्ग्लिस नेपाली दुवैमा राख्दा पनि हुन्छ अथवा नेपालीमा राख्नु होला। र फादर नेम राखिदिनु होला आफ्नो बुवाको नाम है। अनि रजिस्टर्ड मोबाइल नम्बर र तपाईँले चाहिँ प्यान कार्ड बनाउँदाखेरि कुन नम्बर युज गर्नुभएको थियो जुन तपाईँको आफ्नै नाममा हुन्छ त्यो नम्बर तपाईँले यहाँनिर राख्नु होला, एनसिएल एनटिसी के छ। अब यहाँनिर के लेखेको छ, I have lost my PAN card and forgotten, मैले प्यान कार्डहरू बिर्सेँ। I kindly request, म होइन नम्रतापूर्वक तपाईँलाई होइन आवेदन दिन्छु कि मेरो डिटेल मलाई दिनु भनेर एकचोटि होइन प्यान नम्बर। अब एट्याच स्क्यान कपी, तपाईँले राम्रोसँग आफ्नो नागरिकताको अगाडि र पछाडिको तपाईँले स्क्यान गर्नुहोला, फोटो खिच्दा पनि भयो अथवा डकुमेन्ट स्क्यान भन्ने एप हुन्छ, तपाईँले स्क्यान गरेर राख्नुहोला होइन। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले आफ्नो एट्याच गरेर पठाउनु पर्ने हुन्छ तपाईँको नागरिकताले। यो माथि एट्याच भन्ने अप्सन छ नि, हेर्न सक्नुहुन्छ। यो कसैको मुनि पनि हुनसक्छ है, कसैको मुनि पनि हुनसक्छ, कसैको तल पनि हुनसक्छ। यो तपाईँको एट्याच गर्ने यो छ नि माथिको, कसैको मुनि हुनसक्छ, कसैको चाहिँ तल हुनसक्छ। अब यहाँनिर एट्याचमा गएर तपाईँले के गर्नु त, फोटो अथवा क्यामेरा फाइल केमा राख्नु भएको छ तपाईँले, यसरी तपाईँले चाहिँ आफ्नो चाहिँ नागरिकतालाई चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँनिर चाहिँ यसरी चाहिँ जस्तै नागरिकतालाई तपाईँले अगाडि पछाडि यसरी तपाईँले चाहिँ स्क्यान गरेर राख्नुहोस् डकुमेन्टमा र तपाईँले यहाँनिर अपलोड गरिदिनुहोस्, यो यहाँनिर अपलोड गर्ने ठाउँमा अगाडि पछाडि। त्यसपछि यहाँनिर तपाईँले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। यो माथि सेन्डको अप्सन छ नि, हेर्न सक्नुहुन्छ यहाँ माथि, यो मुनि पनि हुनसक्छ तपाईँको मोबाइल अनुसार। सेन्ड गरिदिनुहोस् इमेल। अब इमेल सेन्ड गर्नुहोस्, तर तपाईँले यहाँनिर चाहिँ इमेल सेन्ड गर्ने बेलामा एकचोटि चेक गर्नुहोस् तपाईँको फुल नेम, सिटिजनसिप नम्बर, बुवाको नाम, आफ्नो जन्ममिति होइन, यति राख्नुहोस् अनि आफ्नो नागरिकताको अगाडि र पछाडि सेन्ड गरिदिनुहोस्। सेन्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ एक दुई दिनपछि चेक गर्नुहोला, त्यहाँनिर आइआरडीबाट तपाईँलाई एउटा इमेल आउँछ, your PAN number is, तपाईँको प्यान नम्बर यो हो भनेर तपाईँले आफ्नो प्यान नम्बर त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ, इमेल आउँछ तपाईँको होइन। अनि तपाईँले नागरिक एपमा राखेर आफ्नो प्यान कार्डको फोटो लिन सक्नुहुन्छ नागरिक एपमा अथवा वेबसाइटमै तपाईँको प्यान नम्बर हाले पनि तपाईँले वेबसाइटबाट आफ्नो प्यान कार्डको फोटो पनि लिन सक्नुहुन्छ। र अर्को यो यसरी तपाईँले जान्नु भएन भने जुन कर कार्यालयबाट तपाईँले प्यान कार्ड बनाउनु भएको थियो त्यही कर कार्यालयमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो फोन नम्बर नागरिकता लगेर आफ्नो प्यान नम्बर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक लागि हाम्रो यस सजिलो गाइड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाउँछु। जय नेपाल।